यो उपचुनावमा, किर्तिपुरको यो उपचुनावमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्न, उहाँसँग एकबद्धता जाहेर गर्न आउने विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, उपस्थित आदरणीय जनसमुदाय, जोजोलप्पा र क्रान्तिकारी अभिवादन। आज म यो चोकमा उभिएर तपाईहरुको अगाडि केही कुरा राख्दै गर्दा झन्डै 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको चुनाव र त्यति बेला किर्तिपुरवासी जनताले प्रदर्शन गरेको उत्साह, विश्वास फेरि एकचोटि पुनरावृत्ति भएको मैले यो सभामा महसुस गरेँ। तपाईहरु सबैलाई म विशेष रूपले बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईहरुको अमूल्य मतबाट नै मैले किर्तिपुरबाट, यस क्षेत्रबाट निर्वाचित भएर देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने अवसर प्राप्त गरेको थिएँ। यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो किर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एक मात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अहिले पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु। प्राध्यापक डाक्टर शिवशरण महर्जन एउटा बुद्धिजीवी, समाजसेवी, समुदाय र किर्तिपुरको हितको निम्ति शिक्षाको क्षेत्रमा एउटा ठुलो योगदान गरेको व्यक्तित्व र अहिले माओवादी केन्द्रको तर्फबाट गोलाकार भित्रको हँसी हथौडा चुनाव चिन्हमा मत चुनाव लड्दै गरे पनि उहाँ सबैको साझा उम्मेद्वार बनिसक्नु भएको छ। साझा उम्मेद्वार बनिसक्नु भएको छ। किर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा उहाँ स्थापित भइसक्नु भएको कुरा पूर्ववक्ता सबै नेताहरूले व्यक्त गरेका विचारबाट प्रष्ट भएको छ। म सुरुमै तपाई किर्तिपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि उहाँका प्रतिबद्धता जसरी किर्तिपुरलाई एउटा नमुना किर्तिपुर बनाउने, भ्रष्टाचार मुक्त किर्तिपुर बनाउने, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा नयाँ अभियानहरू चलाउने जो कमिटमेन्ट उहाँले गर्नुभएको छ, म तपाईहरूको अगाडि के भन्न चाहन्छु भने किर्तिपुरले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्तो एउटा शालीन व्यक्तित्व, भिजन सहितको व्यक्तित्व, कुराभन्दा काममा विश्वास गर्ने व्यक्तित्व प्राप्त गर्नु साँच्चै नै गर्वको कुरा हो। र म यही मञ्चबाट पार्टी केन्द्रको तर्फबाट घोषणा गर्न चाहन्छु, किर्तिपुरलाई नमुना किर्तिपुर बनाउन सबै खाले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने उहाँको प्रतिबद्धतामा पार्टीले कुनै हस्तक्षेप गर्ने छैन, उहाँलाई पुरै स्वतन्त्रता दिइनेछ। यसै पनि उहाँ अहिले हाम्रो पार्टीको मात्रै होइन, धेरै पार्टीहरू यहाँ अहिले वक्ता पार्टीहरू मात्रै होइन, सुरेशजीदेखि लिएर पञ्चलाल महर्जनसम्म आउँदा राजेन्द्र पाण्डेजी गइसक्नुभयो, उहाँहरू मात्रै होइन, विप्लव पार्टीको, मोहन वैद्यजीको पार्टीको, अरू पार्टीको पनि समर्थन प्राप्त भइ नै सकेको छ प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई। त्यसकारण राजनैतिक रूपमा पनि उहाँ साझा उम्मेद्वार बन्नु भएको छ। किर्तिपुरको जनताको नजरमा पनि पहिलो पटक किर्तिपुरले एउटा यस्तो बुद्धिजीवी जो किर्तिपुरलाई बदलेर छाड्छु भन्ने अठोट गरेको छ, त्यस्तो नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। त्यसमाथि उहाँले खालि सुशासन, सामाजिक न्याय, सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू निरन्तर अभियानमा लाग्ने मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट, राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी किर्तिपुरवासी, तपाई किर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार किर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि किर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा, भ्रष्टाचार र बेथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, बेथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईहरुलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौँ। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कट मुक्त गराउने दिशामा लगातार हामीले प्रयास गर्यौँ र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारोमा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। त्यसकारण किर्तिपुरवासी जनसमुदाय, तपाईहरूले विगतमा तमाम आन्दोलनहरूमा राजनैतिक परिवर्तनको निम्ति, सामाजिक न्यायको निम्ति जो अग्रणी भूमिका खेल्दै आउनु भएको छ, यो पटक तपाईहरू मात्रै नगरपालिकाको स्तरको उपचुनावमा हुनुहुन्छ र तपाईहरूले फैसला गर्ने दिन आएको छ। किर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उसले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरूलाई प्राप्त छ। म तपाईहरूसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, मलाई विश्वास छ किर्तिपुरको परिचय, किर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा किर्तिपुर चिनिन्छ। उहिलेदेखि तपाईहरू सबैलाई थाहा नै छ। र अहिले पछिल्लो चरणमा पनि सबै ठुला राजनीतिक परिवर्तनमा किर्तिपुरले अग्रिम मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसकारण यो पटक पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध, न्यायका पक्षमा किर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरूलाई गर्न चाहन्छु। किर्तिपुर यति मात्रै होइन, किर्तिपुर हुन त मैले पनि चाहे त्यो 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रम होस्, चाहे 46 सालको निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनको बेलाको कुरा होस्, या जनयुद्ध र अनि 62-63 को ऐतिहासिक जनआन्दोलनको कुरा होस्, सबैमा किर्तिपुरको भूमिका अग्रणी नै छ। 46 सालको म सम्झिने गर्छु, 36 सालको नि म सम्झिने गर्छु। बडो दुविधा भइराखेको हुन्थ्यो खुला मञ्चतिर काठमाडौँको मूल ठाउँमा। जब किर्तिपुरको जुलुस आयो भनेपछि सबैमा उत्साह सुरु हुन्थ्यो र विजय त्यहीँबाट हासिल हुने गर्थ्यो। त्यसकारण किर्तिपुरको भूमिका आन्दोलनमा अग्रणी स्थापित भएको छ, त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। र फेरि किर्तिपुर सांस्कृतिक वैभव, आफ्नो सांस्कृतिक पहिचानको दृष्टिकोणले पनि चाहिँ यो एउटा प्रतीकको रूपमा स्थापित छ। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकीहरू, बाजा गाजा अनि सबै सांस्कृतिक स्थलहरू, यी सबै पनि किर्तिपुरका मौलिक छन् र यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको काँधमा छ। यसरी पनि किर्तिपुर आफ्नो मौलिक पहिचान सहितको किर्तिपुर हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण किर्तिपुरवासी आदरणीय जनसमुदाय, हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ। मलाई विश्वास छ तपाईहरूले यो अवसर गुम्न दिनुहुने छैन र किर्तिपुरले फेरि एउटा नयाँ रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीतिका दृष्टिकोणले मैले भनि नै सकेँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति लगातार प्रयास गरेको सरकार, हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई नयाँ उचाइमा उठाउँदै गरेको सरकार, अनि ठुल्ठुला ऐतिहासिक सम्झौता, चाहे त्यो भारतसँग होस्, चाहे त्यो चीनसँग, चाहे त्यो संयुक्त राष्ट्रसँग होस्, चाहे त्यो इटालीको खाद्य सम्पदासँग सम्बन्धित सम्मेलनको कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई लाग्छ तपाईहरुले सुनिसक्नु भएको छ, पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ। म अहिले तपाईहरुलाई किर्तिपुरवासी जनताले प्राध्यापक डाक्टर शिवशरण महर्जन र अन्य हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुको अर्थ मैले के देख्छु भने यो भोलि यो भ्रष्ट सरकारका विरुद्ध एउटा शक्तिशाली आन्दोलनको संकेत पनि किर्तिपुरबाटै हुनेछ। किर्तिपुरले नै त्यसको झन्डा उठाउनेछ र किर्तिपुरले उठाएको झन्डा खालि किर्तिपुरले मात्र देख्ने छैन, पुरै उपत्यकाले देख्नेछ। उपत्यकाले मात्रै होइन, सिँगै राष्ट्रले पनि किर्तिपुरलाई चिनेको छ, किर्तिपुरलाई बुझेको छ, किर्तिपुरको पहिचान चाहिँ लाई सम्मान गरेको छ। त्यसकारण पनि यो तपाईँ हामीलाई आएको एउटा अवसर हो। यो अवसर गुम्न दिने छैनौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसको साथै यहाँ हाम्रो प्रमुखका उम्मेद्वार डाक्टर साहेबले केही प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले त्यो हेरि नै सक्नु भएको छ। एकातिर सहकारी समस्या समाधान गर्नको निम्ति मैले केन्द्रमा सहकारी समस्या समाधान गर्न एउटा नयाँ प्राधिकरण नीतिगत रूपले नै सुधार गर्न, प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउने र सहकारी ठगीहरूलाई उनीहरूलाई कारवाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। म आज तपाईँहरूको अगाडि यो विषयमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु र आज डाक्टर शिवशरण महर्जनले पनि सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता, यहाँको सोबासी र बेनिसाको समस्या विकराल छ। मैले हाम्रो शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा यो समस्या समाधान गर्नको निम्ति धेरै छलफल हामीले गरेका थियौँ र त्यसको समाधान गर्ने उपायतिर हामी अगाडि बढिसकेका थियौँ, तर सरकार लामो जान सकेन। फेरि पनि यो सोबासीको समस्या र बेनिसाको समस्या समाधान गर्ने बारेमा पार्टीहरू हामी सबै पनि र हाम्रो माओवादी केन्द्र जसले यो अभियानको सुरुवात प्राधिकरणको रूपमा नीतिगत रूपले नै गर्नुपर्छ भनेको थियो, यो अगाडि जानेछ। यहाँको सडकको समस्या, पानीको समस्या, बिजुलीको समस्या, फोहोरको समस्या उहाँले भनि नै सक्नु भएको छ। फोहोर उठाउन पैसा लाग्ने छैन, हामी सित्तैमा फोहोर उठाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो पनि किर्तिपुरवासीहरूको लागि राम्रो चाहिँ एउटा प्रतिबद्धता हो। त्यसै गरी किर्तिपुरलाई शिक्षाको हब बनाउने र यो टियुसँग सम्बन्धित केही प्राविधिक समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसै गरी यो सहरलाई एउटा सांस्कृतिक सहरको रूपमा यसको पहिचानलाई नमुना सांस्कृतिक सहर बनाउने प्रतिबद्धता पनि महत्त्वपूर्ण छ र उहाँको यो प्रतिबद्धतामा मेरो पुरै समर्थन हुने विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा र तपाईँ किर्तिपुरवासीकै जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री हुँदै गर्दा मलाई लागेको थियो मैले 5 वर्ष नै सरकार चलाउन पाउँछु भन्ने थियो मलाई, र किर्तिपुरको जनताको अगाडि गरेको प्रतिबद्धता 5 वर्षमा सबै पुरा गर्छु भन्ने थियो। तर 9 महिनामा नै सरकार छोड्नु पर्ने षड्यन्त्रहरू भए र म किर्तिपुरवासी जनताको निम्ति अझै ऋणी छु भन्ने मलाई लाग्छ। अब त्यो ऋण तिर्ने अभियान किर्तिपुर नगरपालिकाको निर्वाचनसँगै अगाडि बढ्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा एउटा काम जो काठमाडौँ उपत्यकाको जनताको लागि र त्यसैभरिको जनताको लागि पनि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने काम गरे भने अहिले तेस्रो पटक सरकारको नेतृत्व गर्दै नेपाल भाषालाई सबै सरकारी दस्तावेजहरूमा नेपाली भाषासँगै राख्ने निर्णय गरेर त्यसले पनि एउटा इतिहास बन्यो। हाम्रै नेतृत्वको प्रदेश सरकार भएको बेलामा नेपाल भाषा, नेवारी भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा मान्यता दिने कुरा पनि हामीले नै गर्यौँ। त्यसकारण यी सबै कुरालाई तपाईहरूले पक्कै पनि सम्झिनु भएको छ, मनमा राख्नु भएको छ भन्ने विश्वास म गर्न चाहन्छु। र यस क्षेत्रको समानुपातिक विकासको लागि पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण मैले अब लामो नभनिकन डाक्टर शिवशरण महर्जन फेरि पनि माओवादी उम्मेद्वार मात्रै होइन, सबै पार्टीहरूको साझा उम्मेद्वारको रूपमा, किर्तिपुरका जनताको पनि साझा र आँखामा राखे पनि नबिजाउने उम्मेद्वारको रूपमा, बडो सरल इमान्दार उम्मेद्वारको रूपमा छन्, सबैले त्यही मानेका छन्। र मैले अघि घोषणा गरि नै सकेँ, उहाँले नमुना किर्तिपुर बनाउँछु म, भ्रष्टाचार मुक्त अभियान चलाउँछु म, विकास समृद्धिको यात्रा चलाउँछु म भनेपछि मैले यहीबाट भने पार्टीबाट तपाईँलाई कुनै हस्तक्षेप, कुनै दबाब दिइने छैन। तपाईँ किर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा, जनताको प्रमुखको रूपमा काम गर्न स्वतन्त्र हुनुहुनेछ। यहाँहरूलाई मैले अरू धेरै भन्न परेन। यही विश्वविद्यालयकै सन्दर्भमा पनि मैले पहिलोचोटि मेरिटोक्रेसी, यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रियाको सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गर्यौँ, जो जोले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 74 को निर्वाचनपछि 74 को सन्दर्भमा दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन, अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौँ। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौँ तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरूले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो हो, यो सानो अभियान होइन। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। यसलाई तपाईँ हामीले, मैले प्रतिनिधि सभामा विश्वासको मतको बारेमा चाहिँ बोल्दै गर्दा भनेको थिएँ, म आज तपाईँ किर्तिपुरवासी जनसमुदाय र यो मञ्चबाट मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनाव जित र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू, अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ। तपाईहरुलाई अब यो सबै भन्यो भने लामो हुन्छ, तपाईहरुले सङ्केतमा बुझ्नु होला। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नु भएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकांक्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज किर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र मलाई विश्वास पनि लागेको छ। त्यसकारण अन्त्यमा अहिले अब साझा उम्मेद्वार भइसक्नुभयो प्राध्यापक डाक्टर शिवशरण महर्जन, धेरै पार्टीले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। उहाँलाई अब भोट हाल्न पर्ने त फेरि माओवादी केन्द्रकै चुनाव चिन्हमा हाल्न पर्यो सबैले, गोलाकार भित्रको हँसिया हथौडामा, त्यसमा अत्यधिक बहुमतले विजयी गराउन र अनि साथसाथै हाम्रो वडा नम्बर 1मा सरल गोपाल महर्जन पनि अब हामी सबैको साझा उम्मेद्वार हुनुभएको छ, उहाँको पक्षमा र वडा नम्बर 4मा इन्जिनियर नारायण विष्ट एउटा नयाँ जल्दो बल्दो युवाको पक्षमा मतदान गर्न अपिल गर्दै र एउटा नयाँ इतिहास किर्तिपुरले बनाउनै पर्छ भन्ने तपाईहरुलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।